के तपाईले कहिल्यै नेपालको चर्चित पर्यटकीय गन्तव्यभन्दा बाहिर लुकेका सुन्दर ठाउँहरूको खोजी गर्ने सोच्नु भएको छ? यदि छैन भने आज म तपाईलाई लिएर जाँदैछु नेपालको पूर्वी पहाडी क्षेत्रको एक सुन्दर जिल्ला ओखलढुङ्गामा, जहाँ प्रकृतिको अनुपम सौन्दर्य, समृद्ध संस्कृति, ऐतिहासिक कथा र यहाँका मेहनती तथा साहसी मानिसहरूको जीवनले हरेक यात्रुलाई नयाँ अनुभूति दिन्छ। ओखलढुङ्गाको भूभाग समुद्री सतहबाट करिब 600 मिटरदेखि 3400 मिटरभन्दा माथिसम्म फैलिएको छ। यस उचाइको विविधताका कारण एउटै जिल्लाभित्र फरक फरक मौसम अनुभव गर्न सकिन्छ। तल्लो क्षेत्रमा न्यानो हावापानी पाइन्छ भने माथिल्लो भेगमा चिसो शीतोष्ण वातावरणले स्वागत गर्दछ। यात्रा गर्दै जाँदा हरिया जङ्गल, खेतीयोग्य फाँट, खोला, नाला, पहाडी बस्ती र हिमाली दृश्यहरू एकपछि अर्को गर्दै बदलिँदा यस्तो लाग्छ मानौ तपाईँ एउटै जिल्लाभित्र होइन, धेरै फरक संसारहरूमा यात्रा गरिरहनु भएको छ। ओखलढुङ्गा नाम कसरी रह्यो त? ओखलढुङ्गा नामको पछाडि पनि एउटा रोचक कथा लुकेको छ। यो नाम दुई नेपाली शब्द ओखल र ढुङ्गा मिलेर बनेको हो। स्थानीय किंवदन्ती अनुसार यहाँ रहेको एउटा ठुलो ढुङ्गा ओखल जस्तै देखिने भएकाले यस स्थानलाई ओखलढुङ्गा भनिएको विश्वास गरिन्छ। यस्ता लोककथा र ऐतिहासिक विश्वासले यस जिल्लाको पहिचानलाई अझ रोचक बनाएका छन्। ओखलढुङ्गा विभिन्न जात-जाति र संस्कृतिको सुन्दर सङ्गम हो। यहाँ मुख्य रूपमा ब्राह्मण, क्षेत्री, राई, शेर्पा लगायतका समुदायहरू बसोबास गर्छन्। हरेक समुदायका आफ्नै भाषा, परम्परा, वेशभूषा, संस्कार र चाडपर्व छन्, जसले ओखलढुङ्गालाई सांस्कृतिक रूपमा अत्यन्त समृद्ध बनाएको छ। सरकारी भाषा नेपाली भए पनि यहाँ घुम्दा राई र शेर्पा भाषाका मधुर आवाजहरू पनि सुन्न पाइन्छ। यहाँका मानिसहरू सरल, मेहनती र अतिथि सत्कारमा विश्वास गर्ने भएकाले यहाँको यात्रा झन आत्मीय बन्न पुग्छ। जिल्लाको मुटु मानिने ओखलढुङ्गा बजार यहाँको सबैभन्दा व्यस्त बजार हो। साँगुरा गल्लीहरू, स्थानीय पसलहरू, परम्परागत नेपाली परिकारको मिठो सुगन्ध, किसानहरूको चहलपहल र दैनिक जीवनको रमाइलो दृश्यले यो बजारलाई विशेष बनाएको छ। यदि तपाईँ स्थानीय जीवनशैली नजिकबाट बुझ्न चाहनुहुन्छ भने ओखलढुङ्गा बजारभन्दा राम्रो स्थान सायद अरू नहोला। ओखलढुङ्गा जिल्ला 8वटा स्थानीय तहमा विभाजित छ र प्रत्येकको आफ्नै विशेषता छ। खिजीदेम्बा गाउँपालिका, चम्पादेवी गाउँपालिका, मोलुङ गाउँपालिका, लिखु गाउँपालिका, चिसङ्खुगढी गाउँपालिका, सुनकोशी गाउँपालिका, सिद्धिचरण नगरपालिका र मानेभन्ज्याङ गाउँपालिका। अब कुरा गरौँ ओखलढुङ्गाका केही प्रमुख आकर्षणहरूको। सिद्धिचरण पार्क। प्रसिद्ध नेपाली कवि सिद्धिचरण श्रेष्ठको सम्मानमा बनाइएको यो पार्क शान्त वातावरण, हरियाली र साहित्यिक महत्त्वका कारण निकै लोकप्रिय छ। यहाँ केही समय बिताउँदा प्रकृतिसँगै साहित्यको सुगन्ध पनि महसुस गर्न सकिन्छ। मोलुक सिद्ध। ओखलढुङ्गाको प्रसिद्ध धार्मिक स्थल मोलुक सिद्ध स्थानीय श्रद्धा र विश्वासको केन्द्र हो। प्रकृतिका सौन्दर्यले घेरिएको यो स्थान धार्मिक आस्था र मानसिक शान्ति खोज्नेहरूका लागि उत्कृष्ट गन्तव्य हो। रुम्जाटार। रुम्जाटार आफ्नो साप्ताहिक हाट बजारका लागि निकै प्रसिद्ध छ। बजारका दिन यहाँ विभिन्न गाउँबाट मानिसहरू भेला हुन्छन्। स्थानीय उत्पादन, परम्परागत सामान, स्वादिष्ट परिकार र गाउँले जीवनको वास्तविक झलक यहीँ देख्न सकिन्छ। यदि तपाईँ स्थानीय संस्कृतिलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने रुम्जाटार अवश्य पुग्नुपर्ने स्थान हो। 2072 सालको विनाशकारी भूकम्पले ओखलढुङ्गालाई पनि नराम्ररी प्रभावित बनाएको थियो।
धेरै घरहरू भत्किए, धेरै परिवार विस्थापित भए र जीवन एकाएक कठिन बन्यो। तर यही कठिन समयले यहाँका मानिसहरूको साहस पनि संसारलाई देखायो। स्थानीय समुदाय, सरकारी निकाय र विभिन्न स्वयंसेवी संस्थाहरूको संयुक्त प्रयासले ओखलढुङ्गा फेरि बिस्तारै उठ्न सफल भयो। आज यहाँ पुग्दा तपाईँले विपत्तिको चिन्ह भन्दा पनि पुनर्निर्माण, आशा र नयाँ सुरुवातको कथा देख्नुहुनेछ। ओखलढुङ्गा केवल एउटा जिल्ला होइन, यो प्रकृतिको अनुपम उपहार हो। यो विविध संस्कृतिको सङ्गम हो। यो सङ्घर्षपछि पनि मुस्कुराउन सिकाउने साहसको कथा हो। यदि तपाईँ नेपालको वास्तविक पहिचान, प्राकृतिक सौन्दर्य र स्थानीय जीवनशैलीलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने ओखलढुङ्गा तपाईँको यात्रा सूचीमा अवश्य हुनुपर्दछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य भनिदिनुहोला। यदि मन पर्यो भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि ओखलढुङ्गा जिल्लाको बारेमा थाहा पाउनुहुनेछ। अर्को हप्ता अर्को ठाउँको बारेमा अर्को नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि मेरो भिडियोहरू हेर्दै गर्नुहोला। Bye bye.